नमस्कार सम्पूर्ण शिक्षक वर्गहरूमा आज पेन चलाउने हातले हामीले यो पेनले आज बाजा बजाएर सरकारलाई एउटा सन्देश दिइरहेका छौँ कि यो पेनमा यति शक्ति हुन्छ, हाम्रो कुरा सरकारले नसुनिसकेपछि सरकारलाई सन्देश दिन शिक्षा ऐन तुरन्त ल्याउनको लागि दबाब स्वरूप हामीले शान्तिपूर्ण र सांस्कृतिक आन्दोलनको लागि आज हामी यो आन्दोलनमा होमिएका छौँ। म आग्रह गर्न चाहन्छु, देशभर बस्नुभएका, घरमा बसेर मोबाइलमा हाम्रो आन्दोलनलाई हेरिरहनुभएका सम्पूर्ण शिक्षक वर्गहरू, तपाईँहरू काठमाडौँ आउनुहोस्, आजै बसमा चढ्नुहोस् र सरकारलाई हामीलाई आन्दोलनमा भाग के अरे साथ दिनुहोस् भन्न म चाहन्छु।
सर यो बजाइदिनु पर्यो पेनले। ल
ल
ल,
ल आउँछ शिक्षा ऐन आउँछ,
यदि भएपछि आउँछ, आएन भने के गर्ने?
आएन भने हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म शिक्षा ऐन आउँदैन हाम्रो आन्दोलन जारी रहन्छ। हामी शिक्षकहरू यही आन्दोलनमै मर्न तयार छौँ, गोली खान तयार छौँ भनेर हामीले भनिसकेका छौँ। हामीले गीतबाट पनि भनेका छौँ र हामी नजाने।
शिक्षा ऐन नल्याइकन नजाने।
शिक्षा ऐन जबसम्म आउँदैन तबसम्म हामी घर फर्कदैनौँ। किनभने शिक्षा ऐन शिक्षकको लागि मात्रै होइन, सम्पूर्ण देशको शिक्षा पद्धतिको सुधारको लागि पनि हो। शिक्षकका हकहित र अधिकारको लागि मात्रै होइन, तपाईँहरूका अभिभावकहरूका बालबच्चाको भविष्य र देशको भविष्यको लागि शिक्षा ऐन आउन जरुरी छ।
सुतेको होला ल मैले के भने भन्नुभयो।
चाहिएन काफल पाक्या आइजाउला, गणतन्त्र आयापन आइल्याउला, अधिकार पाइएन काफल पाक्या आइजाउला। गुरुलाई अपमान गर्ने आइल्याउला, सरकार पनि कस्ता काफल पाक्या आइजाउला, सरकार पनि कस्ता काफल पाक्या आइजाउला। शिक्षा क्षेत्र व्यवस्थाले आइल्याउला, देशै अस्तव्यस्त काफल पाक्या आइजाउला, देशै अस्तव्यस्त काफल पाक्या आइजाउला। हामी खुसी खाने
हामीलाई सधैँ सडकमा छ साथी। अनि पश्चिमतिरबाट साथीहरूले धेरै दुःख पाएपछि भन्नुहुन्छ, हे
आन्दोलन कहाँ भइराखेको छ? शिक्षक एकता जिन्दाबाद। आमा बुवा यहाँ हुनुहुन्छ, बच्चा बसबाट ओर्लेर अहिलेको आन्दोलनमा सरिक भयो। बसबाट ओर्लेर कहाँ गयो? आन्दोलनमा सरिक भयो। अनि यो शिक्षकको कलम हो। शिक्षकको कलममा धेरै ताकत हुन्छ। बच्चा पनि कहाँ आयो त? आमा बाबुको हात समाएर शिक्षक एकता जिन्दाबादको नारा लगाइरहेको छ। अब हेर्नुहोस्, मेरो हातमा शिक्षकको कलम छ। शिक्षकको कलममा धेरै ताकत हुन्छ। हामी आमा बुवासँगै शिक्षक एकता जिन्दाबादको नारा बच्चा कहाँ आयो?
यो जादु कला हो, यसलाई सम्मान गर्नुपर्छ।
जादुकला हो।
कतिपय नेगेटिभ कमेन्टमा हेर्दैछु, गाली पनि खाएको छु कि सर यहाँ जादु हेराउन आउनु भएको छ कि आफ्नो माग पुरा गराउन आउनु भएको।
हजुर हजुर। यो कहाँबाट सिक्नुभयो तपाईँले? अध्ययन गरेरै हो कि?
उहाँहरूलाई म विनम्र अनुरोध गर्छु, एकैछिन हजुरको कुरा म सुन्छु। जो नेगेटिभ कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्छु कि यो कलाको सम्मान गरिदिनुपर्छ। मैले यहाँ जादु देखाउन आएको होइन, म आफ्नो माग पुरा गराउन आएको हो। म एउटा राहत मावि शिक्षक हो। हाम्रो सरकारले हामीसँग विभेद गर्नुभएछ, त्यो विभेद अन्त गर्नको लागि
जस्तो कि हजुरको यो जादुमय तपाईँको चाहिँ एउटा मागसँग जोडिएका विविध कुराहरू पनि छन् होइन, त्यसलाई त अब नेगेटिभ हिसाबले नबुझ्नु पर्ने हो। यसरी बुझ्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म नेगेटिभ कमेन्ट नआओस्।
जसरी गलत कमेन्टहरू तपाईँमाथि गरिएको छ।
शिक्षकको आन्दोलनमा शिक्षकहरूमा धेरै विषयवस्तुको ज्ञान हुन्छ। कसैले डान्स गरिराख्नु भएछ, कसैले कविता वाचन गरिराख्नु भएछ, आफूभित्र भएको खुबीहरू प्रदर्शन गर्दै रमाइलो गर्दै हामी आफ्नो मार्करको ताकत हराइरहेछौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यस्तै रमाइलो गर्दै, हामी त बम पड्काउने होइन नि, हामी बन्दुक चलाउने त होइन नि, हामी कलम चलाउने हो। हामी कलम अहिले चलाउँदैनौँ। एसीको कपी परीक्षणमा हामी कलम चलाउँदैनौँ। हाम्रो कलमको ताकत सरकारले बुझिदिनुपर्छ। यदि एसीको कपी हामी परीक्षण गरेनौँ भने देशमा हामीले बम पड्काउने होइन, विद्यार्थीहरूले आगो लगाइदिन्छन्। किनभने उनीहरूलाई रिजल्ट चाहियो, उनीहरूको भविष्यको कुरा हो। अब शिक्षकले कलम चलाएन भने के विद्यार्थी देशको कल्याण हुन्छ? त्यसकारण शिक्षकको कलममा धेरै ताकत हुन्छ। यो ताकत सरकारले बुझिदिनुपर्छ र शिक्षकहरूको माग पुरा गरिदिनुपर्छ। उहाँहरूको माग पुरा गरेपछि
सबै सरहरू म्यामहरू हँसिलो अनुहार भएर आफ्नो विद्यालयतिर फर्कनुहुन्छ र एकदम शान्त माहौलमा, शान्त अनि मानसिक स्थितिमा उहाँहरूले राम्रो ज्ञान दिनुहुन्छ, उहाँहरूले राम्रो ज्ञाता हुनुहुन्छ, राम्रो ज्ञान दिनुहुन्छ। सरकारले बुझिदिनुपर्छ कलमको ताकत।
ठिक छ सर, हामी जति पनि नेगेटिभ कमेन्ट गर्ने दर्शकहरूलाई हामी उहाँप्रति नराम्रो कमेन्ट नगरिदिनु होला, यहीँबाट पनि भन्छौँ।
हस् हस्।
र विगतमा पनि शिक्षक आन्दोलन भएको हो, तपाईँले पनि देख्नु भएको छ, पोहोरको आन्दोलनमा पनि सरिक हुनुहुन्थ्यो होला सायद। अहिलेको आन्दोलन चाहिँ पोहोरका आन्दोलनहरू तुइएका छन्, जुन तपाईँहरूको माग सरकारले सम्बोधन गरेको छैन। यसपालि चाहिँ नयाँ के ल्याउनु भएको छ तपाईँहरूको यो आन्दोलन सफल पार्नको लागि?
म आफै 4 पटक यहाँ काठमाडौँ केन्द्रित आन्दोलनमा आइसकेँ, 2 पटक राहतको आन्दोलनमा, 2 पटक यो नेपाल शिक्षक महासङ्घको आन्दोलनमा। यो नेपाल शिक्षक महासङ्घको पहिलोको आन्दोलनमा म आफै सरिक भएको थिएँ। त्यति बेला पनि ढुङ्गाको चक्लेट बनाएर खुवाएको थिएँ।